नमस्ते, शुभ बिहानी। म त भर्खर उठेछु। मेरो हरेक काम हुन्छ, अब पसलतिर जानुपर्छ। पसलमा धेरै कामहरू भएको छ, धेरै दिन छोडेँ। आज 7-8 दिनको नयाँ आफ्नो व्यवसाय स्थलमा आइसकेछु। तपाईँहरू के साह्रो हो, के साह्रो हो? आफ्नो राजनीतिक दल एउटा पार्टीलाई माया गर्दा के साह्रो हो भने तपाईँ जुन मैले भनेछु नि त्यो मैले गर्नुपर्ने। आफ्नो पार्टीलाई माया गरेर ज्यान दिएर रगत दिएर किडनी दिएर पनि बचाएको छौँ हामीले, हामीले अझै पनि बचाउँछौँ। के साह्रो बोल्नुहुन्छ हो? नराम्रो कमेन्ट लेख्नेलाई मेरो छोराछोरीले निगरानीमा राखेको छ, बुझ्नु नि। मेरो आफन्त इष्टमित्रले निगरानीमा हुनुहुन्छ है। यदि नराम्रो कमेन्ट गर्नुहुन्छ भने तपाईँ सञ्जालमै नआउनुहोस्, राम्रो कमेन्ट मात्र गर्न आउनुहोस्। दुनियाँ संसारले दिवाना भनेको छ, मेरो स्वरलाई पनि अर्कै स्वर बनाइएको छ। अनि मेरो कान काटेर राखिएको छ, मेरो कान दुइटै छ, ल हेर्नुहोस् न, किन कसले काट्ने मेरो कान? तिमीहरूले देश चलाएर उग्र रूप लिएको कारणले गर्दा केपी बाले जितोस् र देश थमाइदियोस् भने हामी भन्ने मान्छे हो। र भोलि तिमीहरूले जितेर पनि यो सत्ता राम्रोसँग चलाएन भने तिमीहरूलाई त्यही सत्तामुनि बसेर भोट दिएर जिताएकाले तिमीहरूलाई नै जलाउँछन्। जसरी शेरबहादुर केपी बालाई तिमीहरूले चाहिँ हटाउन खोजिरहेछौ नि, त्यस्तै तिमीहरूलाई नै हटाउँछन्। त्यो पालो आउँछ नै फेरि। धेरै खुसी चुरी फुरी केही नगर। या ठुला दल पनि भएको थाहा छैन तिमीहरूलाई, नयाँ पार्टी के के कस्ता कस्ता भए के भए। जुन देशको रक्षा भनेको नेपाली काङ्ग्रेस र नेकपा एमाले मात्रै हो, केपी बाले मात्रै गर्न सक्नुहुन्छ यो रक्षा। तिमीहरूले भोलि यहाँ देशमा आगो लाउने, द्वन्द्व उच्चाउने, अनि गरिब दुखीहरूलाई थर्काउने, धम्क्याउने, आज तिमीहरूले नजित्दै त यस्तो यस्तो कान काट्नुपर्छ भने उ गरेर एउटा महिलालाई तिमीहरूले चाहिँ भाइरल बनाइदिएछौ भने भोलि यो देश राम्रोसँग चलाएनौ भने नि त्यतिखेर म एउटा रगतको थोपा आउँदासम्म यो देशमा लडिरहन्छु। जय एमाले, जय नेकपा एमाले, केपी बा, बुझ्यौ? म घन्टी भन्दै भन्दिनँ, किन राम्रो काम गरेर बस न, तिमीहरूलाई भोलि सपोर्ट छ मेरो। अझै ठुला कुरा गर्छौ, ल कुनले भाइरल गर्छ यो? सम्पूर्णलाई नमस्कार है। मलाई यो तपाईँहरू भिडियो भाइरल, मेरो भिडियो खिचेर अनुमति बिना हालिदिनु भएको छ कसैले, कसैले क्यान भए, कसैले मैले अब तपाईँहरूलाई साइबर क्याम्पमा हालिदिन्छु। अनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ मान्छेले दुनियाँ दिवाना गर्दा कसैको भाइरल नहुनु पर्ने, मलाई चाहिँ किन म गरी खाँदाखेरि मलाई हजारजनाले अहिले तरकारी लिन जाँदा कालीमाटीमा 1000 2000 जनाले मान्छेले घेरेर भिडियो भ्युजको लागि कमाउनको लागि मलाई घेरेर त्यस्तो नगरिदिनु न। म गरी खाने महिला हो, म एउटा सङ्घर्षशील महिला हो। म पार्टीलाई म ज्यान अझै पनि दिन सक्छु, म सबै कुरा गर्छु मैले। तपाईँले चाहिँ अब नराम्रो कमेन्ट लेख्ने, मलाई बाटोमा देखेर भिडियो फोटो खिच्न खोज्नुभयो भने साइबर क्याम्पमा हालिदिएर म विदेशमा बस्नेलाई पनि यहाँ नेपालबाट मैले चाहिँ अब साइबर क्याम्पमा हालिदिन्छु र तपाईँलाई नेपाल आउने वातावरण गराइदिन सक्छु है। मैले त्यति गर्न सक्छु। पर्मिसन बिना भिडियो गराएर एआईबाट तपाईँहरूले भिडियो गराउनु भएको छ नि, हो त्यो चाहिँ मैले तपाईँहरूलाई साइबर क्याम्पमा हालिदिन्छु। म सुशीला कार्कीसम्मै म अहिले ढोकामा सुशीला कार्कीको ढोका ढकढकाउन जान पर्ने भयो। मलाई हरेक मिडियाहरूले पनि म मिडिया बोलाएर अब कुरा गर्छु, पत्रकार बोलाएर मैले अब कुरा गर्नुपर्ने भयो। म सकिनँ यसरी। म अहिले कालीमाटी गएर तरकारी लिएर आउँदा तपाईँहरूले चाहिँ भिड गरेर फोटो खिचेर दुनियाँ संसार गरेर अनि तपाईँहरूले संसार गरेर दुनियाँ दिवाना गरेर तपाईँहरूले चाहिँ यस्तो गर्न पाउनुहुन्न। तपाईँको अधिकार होइन, मेरो अधिकारको लागि तपाईँहरूले चाहिँ जनता रोडमा लडेर मर्दा पनि तपाईँ उठाउन जानु भएन, केही बोल्नु भएन नि। मैले एउटा भिडियो मेरै कान काट्ने भनेको छु, तपाईँको त मैले भनेको छैन नि त। दुनियाँ दिवानाले भन्दा तिनीहरूलाई केही गर्न नसक्ने। मलाई अहिले तरकारी बजारमा जाँदा म तरकारी बजारमै निवेदन दिएर पेस गरिदिन सक्छु नि त। मलाई काठमाडौँमा यस्तो गर्ने तपाईँहरूले, म जहाँ हिँड मेरो फोटो खिच्ने भिडियो गर्ने बढी मेरो अनुमति बिना तपाईँहरूले गर्नुभयो भने तपाईँ कारबाहीमा पर्नुहुन्छ र तपाईँहरूलाई मैले पुलिस केस गरिदिइसकेछु। र अब आइँदा अब नराम्रो कमेन्ट गर्ने र यो नराम्रो एआईबाट मलाई भिडियो गरेर हाल्नु भएको छ जसले म तिनीहरूलाई चाहिँ साइबर क्याम्पमा हालेर सुशीला कार्कीसम्म पुर्याएर भोलि यो जुन सत्ता आउँछ, जुन सरकार आउँछ, त्यसले त्यो कारबाहीको पहिला प्राथमिकता मेरो कारबाहीको म एकजना महिलाको लागि यति धेरै ठुलै तनाव दिनुभएको छ। र म केही कसो भयो भने तपाईँ यो जुन भिडियो गर्ने र जुन यो पार्टी छ नि त्यो पार्टी जिम्मेवारी हुनुपर्छ। र मेरो पनि इष्टमित्र छ, छोराछोरी छ, लोग्ने हुनुहुन्छ, श्रीमान श्रीमती श्रीमान श्रीमती हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, मेरो इष्टमित्र दाजुभाइ हुनुहुन्छ, दाजुभाइहरूले हेरिरहनु भएको छ। तपाईँहरू सबैको वाच गरेर तपाईँहरूलाई साइबर काममा हाल्न नपरोस्। अब सबै हटाइदिनुहोस्, नराम्रो कमेन्ट नलेख्नुहोस्। सबैले यस्तो गर्न पाउनुहुन्न। यो मानव अधिकार हनन भयो। म नेपाली हो, बुझ्नुभयो? म कोही विदेशको चेली होइन। म यहीँ जन्मेको, यहीँ हुर्किएको। म पार्टीको काममा म गएर म हिजो फर्किँदैछु।
एयरपोर्टमा भाइहरूले सम्मानसहित बोल्नु भएको छ, ठिक छ, उहाँहरूलाई चाहिँ म पनि सलाम गर्छु। तर तपाईँहरूले चाहिँ मेरो व्यक्तिगत लाइफमा आचार संहिता, तपाईँले आचार ल्याउने काम र मेरो जिन्दगीप्रति यस्तो घात हुने काम गर्नुभयो भने मेरो जिम्मेवारी, जुनले नराम्रो एआईबाट भिडियो गरेर पोस्ट गर्नुभयो नि त्यो हटाउनु भएन भने म चाहिँ अहिले सुशीला कार्की टिम जाँदैछु। आज 24 घन्टा या भोलिसम्म तपाईँले त्यो भिडियो चाहिँ हटाउनु भएन भने तपाईँहरू कारबाहीमा पर्नुहुन्छ। तपाईँ त्यो कारबाहीमा तपाईँले भोलि होइन छैन भन्न पाउनुहुन्न। मेरो कसैले पनि अनुमति बिना गराएको भिडियो हो। मेरो छोराछोरी छन्, मेरो लोग्ने हुनुहुन्छ, मेरो परिवार, इष्टमित्र, दाजुभाइ, छिमेक सबै देशै मेरो हो। म यो कसैको होइन, यो हाम्रो देश हो। तपाईँहरूले मलाई यस्तो नगर्नुहोस्। मेरो भिडियो लिएर तपाईँ इन्टरभ्यू लिएर भ्युज कमाउने खेलो नगर्नुहोस्। कमाउन छ भने अर्थ व्यवसाय म दुःख गरेर म आज तरकारी बजार जाँदा मलाई 2000 जनाले घेरेर मलाई त्यस्तो गर्नुभयो होइन। मलाई गाडीबाट हिँड्न पनि दिनु भएन। भ्युज कमाउनलाई मलाई यस्तो नगरिदिनु प्लिज। म एकजना गरी खाने महिला हो, म कोही होइन यस्तो। म देशको एउटा पार्टीप्रति माया छ, म केपी बाप्रति माया अझै पनि गर्छु। म केपी बा नै भन्छु, म एमाले नै हो, म सिङ्गो एमाले, देशमा नरहे पनि म नेकपा एमाले नै हो। म आज यो पार्टीले जित्यो भनेर जाने पनि होइन, भोलि यो पार्टी। तपाईँलाई पार्टीप्रति यति माया छ भने मलाई पनि मेरो पार्टीप्रति माया छ है। हस् त, लाल सलाम। जय एमाले, जय देश, जय नेपाल। के ल भन बालेनको बारेमा।
ल सुरु गर्नु। ल ल बालनको बारेमा।
बालेनले जित्यो भने झापामा यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
झापामा साँच्चै हो नि?
साँच्चै हो, लाइभमै आऊ।
रियल हो नि? ल है,
यो सुन पनि मैले बालेनलाई नै दिन्छु, बालेन पार्टीलाई दिन्छु।
हो जित्यो भने ल दिदी।
जित्यो भने केपी बाले जित्नुहुन्छ। फेरि अरू कुरा पनि भन न, केपी बाले जित्नुहुन्छ।
हो कसरी किन भन्नुभयो त्यसरी?
केपी बालेन जब काठमाडौँ राजधानी विकास गर्न नसकेर उहाँ केपीलाई हराउँछु भनेर अर्का आफ्नो ठाउँमा विकास गर्न आएर केपीको उहाँ झापामा गएर विकास गर्छ त्यसले।
त्यो त अब त्यसले काठमाडौँ पनि त विकास त गरिरह नि, जनताको नाममै बालेन छ त।
कसरी विकास गर्ने त्यसले? विकास गर्ने कार्यकाल पुरा गरेर जान्थ्यो होला नि त त्यो।
कार्यकाल त पुरा हुन नपाई चुनाव आयो त के गर्ने त? त्यो पनि त बुझ्नु पर्यो नि तपाईँले।
त्यसको कार्यकाल त त्यही भयो, त्यो त मेयर हो नि त काठमाडौँको त, मेयर त अलिक जिम्मेदारी सम्हाल्ने हो नि त।
मेयर त हो, मेयर त हो, तर ऊ त चाहन्छ नि प्रधानमन्त्री हुन।
प्रधानमन्त्री त ढलाएकै यो जेनजी आन्दोलन गराएकै त्यसले प्रधानमन्त्री हुनको लागि।
ल हजुरको कुरा सही हो नि, कान काटेर फाल्नुहुन्छ नि।
कान काटेर फाल्ने म त। बालेनले जित्यो, केपी नै जित्नुहुन्छ।
ल गाइस, ल सुनौँ है। ल उहाँ ल ल ल कति गते?
केपी बाले जित्नु भने म कान काटेर फाल्छु।
26 गते थाहा हुन्छ है।
26 गते होइन, 23-24मै थाहा भइहाल्छ कति परिणाम आयो भने ढुक्क हुन्छ भाइ।
ल ल गाइस।
यो झुटा कुरा होइन। बालेन शाहले झापा 5बाट जित्यो भने 30,000 खसी मैले दिने भाइ।
नामसहित परिचय भन्नु ल।
रामकृष्ण नेपाल, तारकेश्वर 5।
ल ल डन भयो ल।
नमस्ते, शुभ बिहानी। म त भर्खर उठेछु, मेरो हरेक काम हुन्छ। अब पसलतिर जानुपर्छ, पसलमा धेरै कामहरू भएको छ, धेरै दिन छोडेँ। आज 7-8 दिनको दिन यहाँ आफ्नो व्यवसाय स्थलमा आइसकेछु। तपाईँहरू के साह्रो हो, के साह्रो हो, आफ्नो राजनीतिक दल एउटा पार्टीलाई माया गर्दा के साह्रो हो भने तपाईँ जुन मैले भनेछु नि त्यो मैले गर्नुपर्ने। आफ्नो पार्टीलाई माया गरेर ज्यान दिएर, रगत दिएर, किडनी दिएर पनि बचाएको छौँ हामीले अझै पनि बचाउँछौँ। के साह्रो बोल्नुहुन्छ हो? नराम्रो कमेन्ट लेख्नेलाई मेरो छोराछोरीले निगरानीमा राखेको छ, बुझ्नु नि। मेरो आफन्त इष्टमित्रले निगरानीमा हुनुहुन्छ है। यदि नराम्रो कमेन्ट गर्नुहुन्छ भने तपाईँ सञ्जालमै नआउनुहोस्, राम्रो कमेन्ट मात्र गर्न आउनुहोस्। दुनियाँ संसारले दिवाना भनेको छ, मेरो स्वरलाई पनि अर्कै स्वर बनाइएको छ। अनि मेरो कान काटेर राखिएको छ, मेरो कान दुइटै छ, ल हेर्नुहोस् न, किन कसले काट्ने मेरो कान? तिमीहरूले देश चलाएर उग्र रूप लिएको कारणले गर्दा केपी बाले जितोस् र देश थमाइदियोस् भने हामी भन्ने मान्छे हो। र भोलि तिमीहरूले जितेर पनि यो सत्ता राम्रोसँग चलाएन भने तिमीहरूलाई त्यही सत्तामुनि बसेर भोट दिएर जिताएकाले तिमीहरूलाई नै जलाउँछन्। जसरी शेरबहादुर केपी बालाई तिमीहरूले चाहिँ हटाउन खोजिरहेछौ नि, त्यस्तै तिमीहरूलाई नै हटाउँछन्। त्यो पालो आउँछ नै फेरि। धेरै खुसी चुरी फुरी केही नगर, या ठुला दल पनि भएको थाहा छैन तिमीहरूलाई। नयाँ पार्टी के के कस्ता कस्ता भए के भए। जुन देशको रक्षक भनेको नेपाली काङ्ग्रेस र नेकपा एमाले मात्रै हो, केपी बाले मात्रै गर्न सक्नुहुन्छ यो रक्षा। तिमीहरूले भोलि यहाँ देशमा आगो लाउने, द्वन्द्व उच्चाउने, अनि गरिब दुखीहरूलाई थर्काउने, धम्क्याउने, आज तिमीहरूले नजित्दै त यस्तो यस्तो कान काट्नुपर्छ भने उ गरेर एउटा महिलालाई तिमीहरूले चाहिँ भाइरल बनाइदिएछौ भने भोलि यो देश राम्रोसँग चलाएनौ भने नि त्यतिखेर म एउटा रगतको थोपा हुँदासम्म यो देशमा लडिरहन्छु। जय एमाले, जय नेकपा एमाले, केपी बा, बुझ्यौ? म घन्टी भन्दै भन्दिनँ, किन राम्रो काम गरेर बस न, तिमीहरूलाई भोलि सपोर्ट छ मेरो। अझै ठुला कुरा गर्छौ, ल कुनले भाइरल गर्छ यो?